अख्तियार दुरूपयोग अनुसन्धान आयोगको फन्दामा परेका विद्युत प्राधिकरण, अध्यागमन विभाग र वैदेशिक रोजगार विभागका कर्मचारी हुन्। सार्वजनिक पद धारण गरेर भ्रष्टाचारबाट आफ्नो खल्ती भरेको आरोपमा अख्तियारले यिनीहरूलाई पक्राउ गरेको हो। हामी समाचार संकलनका लागि आइतबार 4:30 बजे विशेष अदालत पुग्दा अख्तियारले दुईवटा बसमा वैदेशिक रोजगार विभाग र अध्यागमनका आरोपीलाई विशेष अदालतमा ल्याइसकेको थियो। सरकारी सम्पत्तिको दुरुपयोग गर्ने के पुरुष के महिला, यिनीहरू संचारकर्मीको क्यामेरामा पनि देखिन चाहेनन्। यिनीहरू संचार माध्यमबाट बच्न गाडीबाट चढ्ने र ओर्लने बित्तिकै मुख छोपिहाल्थे। झट्ट हेर्दा यो मुख छोप्ने प्रतिस्पर्धा जस्तो पनि देखिन्थ्यो। टेलिभिजनमा आफ्नो अनुहार नदेखियोस् भनेर कोहीले कागज, कोहीले न्यापकिन पेपरले मुख छोपिरहेका थिए। कागज नहुनेहरू पनि हातैले मुख छोप्दै थिए। भ्रष्टाचारको आरोपमा अदालत लगिएका महिला भने कुर्ता सलवारको सलले मुख छोप्दै थिए। अदालत पुर्याइएका केही त आफ्नो गल्ती नभएको दावी समेत गर्दै थिए।
सञ्चालक भनेको छ एडभान्स, म सञ्चालक होइन, मैले बेचेको, तैपनि मलाई मुद्दा लाग्यो। चित्रगुप्त सभा मैले बेचिसकेको एडभान्स रिक्रुटमेन्टको सञ्चालक भनेको छ मलाई।
ए साथी, केही गल्ती गरेको छैन।
अध्यागमन र वैदेशिक रोजगार विभागका कर्मचारी मात्र होइन, विद्युत प्राधिकरणका कर्मचारीको पनि पारा उस्तै थियो। विशेष अदालतमा ट्रान्सफर्मर खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव सहित 10 जना उच्च अधिकारी विरूद्ध मुद्दा दायर गरेको छ। ट्रान्सफर्मर खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 41 करोड़ रूपियाँ माग दावी सहित मुद्दा दायर गरेको छ भने विशेष अदालतले अध्यागमन र वैदेशिक रोजगार विभागका कर्मचारीलाई थप अनुसन्धानका लागि 15 दिन थुनामा राख्न समय थपेको छ।
एउटा मुद्दामा म्याद थपको लागि र दुईटा मुद्दा दायर हुने आयो। म्याद थपको हकमा वैदेशिक रोजगार विभाग र अध्यागमन विभागका 35 जना कर्मचारीहरू र 4 जना वैदेशिक रोजगारका व्यवसायी सहित 39 जनाको लागि म्याद थपको लागि आएको थियो। यस अदालतबाट उहाँहरूलाई 15 दिन चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ।
विद्युत प्राधिकरण, अध्यागमन विभाग र वैदेशिक रोजगार विभागका कर्मचारी, तिनका आफन्त, सुरक्षाकर्मी, पत्रकार र सर्वसाधारणले आइतबार साँझ विशेष अदालत फिल्म हल जस्तै देखिन्थ्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।